हेलो नमस्कार, म सदा जय फेरि खान्जीको भिडियो लिएर उपस्थित भएको छु। र यो भन्दा अगाडिको खान्जी कस्तो लाग्छ, बुझिन्छ अरू बुझिँदैन, मलाई कमेन्ट गर्नुहोला। र आज भने हामी N5 लेभलमै प्रयोग हुने थोरै खान्जीको बारेमा सिक्छौँ र म केही खान्जीहरू तपाईहरुलाई चिनाउनको लागि यो भिडियो बनाउन कोसिस गरिरहेको छु। र लागौँ खान्जीतर्फ। र इमास, इमास भनेको भन्छु। त्यस्तै गरेर अर्को छ हानासिमास, हानासिमास भनेको कुरा गर्छु। त्यस्तै गरेर अर्को छ योमिमास, योमिमास भनेको पढ्छु। त्यस्तै गरेर अर्को छ मिमास, मिमास भनेको हेर्छु। त्यस्तै गरेर छ अर्को किकिमास, किकिमास भनेको सुन्छु। खाकिमास, खाकिमास भनेको लेख्छु। त्यस्तै गरेर अब हामी थोरै सङ्ख्याको बारेमा सिक्छौँ। जस्तै इची 1, नि 2, सान 3, योन अथवा सी 4, गो 5, रोकु 6, नाना अथवा सिची 7, त्यस्तै गरेर हाची, हाची भनेको 8, त्यस्तै गरेर क्यु अथवा कु भनेको 9, त्यस्तै गरेर ज्यू भनेको 10। यो 10वटा जब हामीले अङ्क सिकिसकेपछि सबैमा के त नम्बर प्लस हामीले के गरिन्छ त नम्बर प्लस नम्बर जोडिन्छ। ज्यू प्लस नम्बर गरेर हामीले जसरी अगाडि पनि सिकेका थियौँ, खान्जीमा पनि हामी त्यसरी नै सिकिन्छ। र अर्को छ अब हामी नेन, नेन भनेको वर्ष। त्यस्तै गरेर गाचु, गाचु भनेको महिना। त्यस्तै गरेर निची, निची भनेको दिन। त्यस्तै गरेर हामी अर्को पढ्छौँ अब खाइमास, खाइमास भनेको किन्छु। त्यस्तै गरेर खाइमोनो भनेको किनमेल गर्ने वस्तु। त्यस्तै गरेर ओखाने, ओखाने भनेको पैसा। त्यस्तै गरेर एन, एन भनेको जापानिज एन भइहाल्यो, रुपैयाँ। त्यस्तै गरेर ह्याकु, ह्याकु भनेको 100। त्यस्तै गरेर सेन, सेन भनेको 1000। त्यस्तै गरेर मान, मान भनेको 10,000। त्यस्तै गरेर अब हामी अर्को पढ्छौँ कि इकिमास, इकिमास भनेको जान्छु। त्यस्तै गरेर किमास, किमास भनेको आउँछु। त्यस्तै गरेर आइमास, आइमास भनेको भेट्छु। त्यस्तै गरेर यासुमीमास, यासुमीमास भनेको रेस्ट गर्छु अथवा बिदा लिन्छु। त्यस्तै गरेर निहोन, निहोन भनेको जापान। त्यस्तै गरेर टोकियो, टोकियो भनेको ठाउँ, जापानको टोकियो भन्ने ठाउँ हो। त्यस्तै गरेर वातासी, वातासी भनेको म। चिची, चिची भनेको बुवा। हाहा, हाहा भनेको आमा। कोदोमो बच्चा। ओतोको केटा मान्छे, केटा बच्चा। ओन्नानो, ओन्ना भनेको केटी। त्यस्तै गरेर हितो, हितो भनेको व्यक्ति। त्यस्तै गरेर नान्निन, नान्निन भनेको कतिजना। त्यस्तै गरेर अर्को छ कुनी, कुनी भनेको देश। त्यस्तै गरेर अर्को छ गो, गो भनेको भाषा। त्यस्तै गरेर अर्को छ निहोङ्गो, निहोङ्गो भनेको जापानिज भाषा। त्यस्तै गरेर अर्को छ एगो, एगो भनेको अङ्ग्रेजी भाषा। त्यस्तै गरेर अर्को छ च्युगोको, च्युगोकु भनेको चाइनिज भाषा। त्यस्तै गरेर जिन, जिन भनेको नागरिक। त्यस्तै गरेर निहोन्जिन, निहोन्जिन भनेको जापानिज नागरिक। त्यस्तै गरेर सुकी, सुकी भनेको मन पर्नु। त्यस्तै गरेर अर्को छ होन, होन भनेको किताब।
त्यस्तै गरेर नान भनेको अथवा नान अथवा नानी भनेको के अथवा कति। त्यस्तै गरेर हामी अब अर्को पढ्छौँ माची। माची भनेको सहर। त्यस्तै गरेर मिसे, मिसे भनेको पसल। त्यस्तै गरेर अर्को छ निन्की, निन्की भनेको लोकप्रिय। त्यस्तै गरेर अर्को छ सिगोतो, सिगोतो भनेको काम। अर्को छ माए, माए भनेको अगाडि।